दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रपति रामचन्द्र पौडेलले संसद बैठकमा सरकारका नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा जुरुक्क उठेर हिँड्नुभयो। मर्यादा संसदको मात्रै होइन, राष्ट्रपतिको पनि राख्नु भएन, के तालको हो भनेर यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। के भन्नुहुन्छ?
यो पार्लियामेन्ट्री सिस्टमको विरोध हो, यो यस्तो हुनु हुँदैन थियो है। फेरि यो 21औँ सेन्चुरीको 21st सेन्चुरीको टेक्नोलोजीमा पिकमा पुगेको बेलामा यो कनेक्टिभिटीको जमाना हो क्या। मान्छेले आफूले इग्नोर गर्यो भने आफूलाई पनि इग्नोर गर्छ नि त। त्यसले जुन नराम्रो डिस्कसन भइराखेको छ नेपालभित्र भन्दा पनि यसले इन्टरनेसनल उसमा ठुलो असर परेको छ नि। अब बालेनलाई निम्त्याउनुभन्दा पहिले कुनै पनि देशको राष्ट्र प्रमुख या सरकार प्रमुखले 10 पल्ट सोध्छ, कन्फर्म नभइकन गर्दैन।
ए अरू देशको भनेपछि उहाँलाई यो उहाँले यहाँ जे गर्नुभयो यो विषयले चाहिँ उहाँलाई अन्तर्राष्ट्रिय जगतमा पनि असर पर्छ।
भोलि अरू देश हो नि। अब अहिले तपाईँले सुन्नु भएको छ कि छैन, भारतमा के डिस्कसन हुँदैछ भने यस्तो एसेन्ट्रिक टाइपको बिहेभियर गर्ने मान्छेले मोदीसँग कुरा गर्दा गर्दै सुई सुई उठेर एयरपोर्ट गइदियो भने के गर्ने, वार्ताको बिचबाट जुरुको उठेर अरूलाई वार्ता गर भनेर छोडिदियो भने के गर्ने, र जोइन्ट कम्युनिकेमा जुन अन्डरस्ट्यान्डिङ छ त्यसमा ऊ चाहिँ रिस्पेक्ट देखाइदियो या असहमति देखाइदियो भने के गर्ने, त्यसको ग्यारेन्टी खोज्न थाले। अब भारतीय विदेश मन्त्रालयले, इभन चाइनिज विदेश मन्त्रालयले यसको ग्यारेन्टी खोज्दैछ। मलाई लाग्छ उनीहरूको भनाइ अनुसार रविसँग यस विषयमा उनीहरूले कन्ट्याक्ट गरेको छ जस्तो लाग्छ। अब कसरी विश्वास दिलाउँछन्, अब आज बोल्छन् होला, बोलेपछि त्यसको कस्तो किसिमको बडी ल्याङ्ग्वेज हुन्छ, कस्तो एक्सप्रेसन हुन्छ।
भनिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाहले जुन सङ्घीय संसदका दुवै बैठक छोडेर राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा उहाँ बाहिर निस्किनु भयो, यो सामान्य यहाँको आन्तरिक विषय मात्रै अब रहिदिएन होइन, यो बहसको विषय अन्तर्राष्ट्रिय स्तरको पनि भयो।
छैन छैन। आन्तरिकमा त के छ रोहितजी भन्नुहुन्छ भने यहाँ सपोर्टर पनि छन्, यसका क्रिटिसाइज गर्ने पनि छन्। क्रिटिसाइज गर्ने भन्दा पनि बेसी सपोर्टर छन्। ट्रोल सुरु भइहाल्छ, हत्तपत्त कसैले क्रिटिसाइज गर्न चाहँदैन। तर विदेशमा चाहिँ के अप्ठ्यारो परेको छ भने बोलाउँदाखेरि कस्तो पाहुना आउने हो, कस्तो बिहेभियर गर्ने हो। फेरि त्यो के भयो भने एकपल्ट भएन, दुईपल्ट भएको छ त्यहाँ। राष्ट्रपतिकोमा एकपल्ट भयो, त्यसपछि फेरि जब त्यो स्पिचलाई चाहिँ राष्ट्रपतिको जुन सम्बोधन छ त्यसलाई सभामुखकामा पेस गर्दाखेरि पनि त्यो धन्यवाद
धन्यवाद ज्ञापन गर्दाखेरि उहाँले टेबल गर्नुभयो, त्यसपछि आफ्नो कुर्सीमा नबसिकन हिँडिदिनु भयो भन्ने।
हिँड्दाखेरि त्यसले त झन् त्यसलाई पुष्टि गरेको छ नि त। यो चिजमा सिरियस कुरा हुँदैछ दिल्लीमा चाहिँ, अरू ठाउँमा चाहिँ म जान्दिनँ।
दिल्लीमा चाहिँ किन सिरियस कुरा?
किनभनेदेखि दिल्लीले नै पहिलो बोलाउन खोज्दैछ, हामीसँग कसैको रिलेसन त्यति गाढा छ या 90% हाम्रो सारा व्यवहार, इभन विदेशी नीति पनि हाम्रो भारतमा आधारित छ। हामी भारतको अगेन्स्टमा गएर विदेशी नीति कायम गर्न सक्दैनौँ। त्यसकारण भारतले इम्पोर्टेन्स लिएको छ। फेरि भारतले किन इम्पोर्टेन्स लिएको छ भने हामी बोर्डर कन्ट्री हो, उसको 1100 किलोमिटरको जुन चाइनासँगको बोर्डर छ त्यसमा त हामी त बिचमा छौँ नि त। यहाँ भारतको विरुद्ध कुनै पनि एक्टिभिटिज भयो या चाइनिजलाई चाहिँ त्यो 150 किलोमिटर चाहिँ क्रस गर्न दिएर बोर्डरमा चाहिँ उनीहरूको कन्सन्ट्रेसन जस्तो कुनै प्रोजेक्टै भयो, अहिले झापाकै कुरा आउँछ नि त्यो 280 बिघाको त्यो के अरे औद्योगिक पार्क जुन छ त्यो चिकन नेकसँग छ, त्यस कारणले भारत यसमा चाहिँ धेरै सेन्सिटिभ छ। यो कुरा हाम्रा पक्षले पनि बुझ्नुपर्छ। त्यसकारण मैले जहिले पनि भन्दैछु कि अबको भारत नेपालको परराष्ट्र नीति कुनै पनि देशको हस्तक्षेप बिना चाहिँ हाम्रो परराष्ट्र नीति हुनुपर्छ। नन एलाइन सेलाइन भन्ने कुरा त्यो पुरानो सिस्टम हो, त्यसमा फेरि जानु हुँदैन। त्यो त अहिले नन एलाइनको चाहिँ गुटनिरपेक्ष सङ्गठनको त मेरो विचारमा मिटिङ नभएको त 40 वर्षभन्दा बेसी भइसक्यो होला। तर सार्क पनि डेड अर्गनाइज हो, ऊ त झन् नन एलाइन त झन् पहिलेदेखि नै मरेर बसेको छ। हामीले नयाँ के अरे नीति बनाउनुपर्छ, non interference in our internal matter. हाम्रो जे छ सहयोग गर्नुहोस्, तर तपाईँहरूको प्रेजेन्स बिना हाम्रै भाइ बिनाहरू कम्पिटेन्ट छन्, टेक्नोलोजी ट्रान्सफर दिनुहोस्, तपाईँहरूलाई दिन मन लाग्छ सहयोग गरिदिनुहोस्, तर हाम्रो विदेशीहरूसँग तपाईँ इन्टरफियर नगरिदिनुहोस् हामीसँग, हाम्रो देशबाट।
भनिसकेपछि प्रधानमन्त्री बालेन शाहसँग विश्व समुदाय झस्किसक्यो अब।
अरू चाहिँ झस्केको छ कि छैन, भारतको परराष्ट्र मन्त्रालयमा यसको चर्चा छ,
त्यसो भए प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण प्रभावित हुन सक्छ,
प्रभावित भइसकेको छ नि, भइसक्यो नि।
भइ नै सक्यो।
त्यो अहिले त्यसको कुनै ऊ छैन, हुन्छ भन्ने ग्यारेन्टी छैन। म त सुरुदेखि नै भन्दैछु नि, नेपालमा शान्ति र स्थिरता यो सरकारले कायम गर्न सकेन भनेदेखि बोलाउँदैन त म भन्दैछु नि। अब एउटा चिज चाहिँ के हेर्नुहोस् रोहितजी भन्नुहुन्छ, अब तपाईँलाई इन्टरनेसनल पोलिटिक्समा धेरै इन्ट्रेस्ट लाग्छ। अहिले फ्लाइटमा छन् ट्रम्प चाइना जानमा, हिँडिसकेका छन्, अन फ्लाइट छन् अघि। त्यहाँ उनले इरानको विषयमा, ताइवानको विषयमा कुरा गर्दाखेरि इरानको कुरा गर्ने बित्तिकै चाहिँ हामी त्यसमा इन्भल्भ भइहाल्छौँ। कारण के हो भने तेलै हो, होइन? एनर्जीको सोर्स त हाम्रो त भारतमाथि डिपेन्डेन्सी छ। भारतले एक वर्षसम्म के अरे डिजल पेट्रोलमा चाहिँ किफायती गर्नु भनेर भनिसक्यो। आजदेखि उनीहरूका सरकारी गाडीहरू, प्रधानमन्त्रीको पनि जुन क्याभलकेड हुन्छ त्यसमा आधी गरिदिइसकेका छ र इलेक्ट्रिक भेहिकल्सहरू युज गर्नु भनेर अर्डर गरिसक्यो। हेर्नु त हामी कहाँमा त त्यो सुविधा त छैन। अब हामीहरूले पनि चाइना र अमेरिकाको इरानकोमा के अन्डरस्ट्यान्डिङ हुन्छ, भारतलाई कन्फिडेन्समा लिन्छ कि लिँदैन, यी सबै चिजले गरिदिँदाखेरि हाम्रो परराष्ट्र नीतिमा धेरै असर पर्छ पनि र त्यसले हाम्रो अर्थतन्त्रमा उथलपुथल गर्न सक्छ।
तपाईँलाई चाहिँ नि प्रधानमन्त्री बालेन्द्र शाह त्यो संसद बैठक जो सङ्घीय संसदको संयुक्त बैठक थियो राष्ट्रिय सभा र प्रतिनिधि सभाको, त्यहाँ राष्ट्रपतिले सरकारकै नीति कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो, त्यो बिचमा नै उठेर हिँड्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यसमा जस्तो कोही बेला हुन्छ नि जो मानवीय कमजोरीहरू होइन, तिर त्यस्ता केही हुन् कि या उहाँको खास उहाँले त्यो सन्देश दिन खोजेकै अरू केही हो?
अब यो अनयुजुअल हो, अनएक्सपेक्टेड बिहेभियर हो यो अघि। अब यस्ता बिहेभियरहरू एसेन्ट्रिक मान्छेहरूबाट प्राय गरी हुन्छ, एकहोरो सोच्ने मान्छेहरूसँग पनि हुन्छ, अघि वान ट्र्याक पर्सनहरू हुन्छ। फेरि बालेनको एउटा के देखिएको छ भनेदेखि उनी एक्लै बस्न चाहन्छन्, मान्छेसँग कन्ट्याक्टमा आउन चाहँदैनन्। यो एक प्रकारको रोग हो क्या रोहितजी, है। हुँदा हुँदा के हुन्छ भने अहिले 181 जना सांसद छन् उनका, तिनीहरूसँग पनि सम्पर्कमा आउँदैनन् भन्ने सुन्दछु म, टाइम माग्दा पनि दिँदैनन्। भनेपछि एक दिन यस्तो आउँछ, यो एउटा फोबिया हो क्या, रोग जस्तो हो। त्यो भयो भनेदेखि त आफ्नै छायाबाट पनि तर्सिने त्यो समय आउन सक्छ। त्यो हो भनेदेखि त भेरी सिरियस हो। त्यो जब बालेनको पोलिटिकल सल्लाहकार, राजनीतिक सल्लाहकारले उहाँ अस्वस्थ भनेर भनेको हुनाले कहिलेकाहीँ फिट आउँछ क्या, त्यो स्ट्रोक हुन्छ। मिर्गी रोग भएकोले मान्छे अनकन्सियस भएको जस्तो तपाईँले देख्नु भएको छ कि छैन? अघि मेरै दिदीलाई हुन्थ्यो, हामी सबै समातेर राख्थ्यौँ अघि। अब के हो भगवान् जानोस् अघि, तर अनयुजुअल व्यवहार त्यो त्यहाँ व्यवहार देखेको हुनाले, किनभनेदेखि त्यो एक घन्टा बस्नलाई त के आपत्ति त थिएन। होइन, मैले चाहिँ विरोध देखाउन खोजेको हो भनेर कुनै सन्देश दिन खोजेको हो भने यो तरिका होइन नि। डेमोक्रेसीमा र सभ्य वर्ल्डमा यो अहिलेको जुन बिहेभियर हो त्यो तरिका चाहिँ होइन। उनले दिन खोजेको हो भने पनि दिने तरिका थुप्रै छन्, यस्तो तरिका चाहिँ अपनाउनु हुँदैन।
कस्तो अरू कसरी चाहिँ जस्तो सन्देश दिनै खोजेको भने कसरी दिँदा हुने? अनि अर्को चाहिँ उहाँले जे गर्नुभयो नि त्यो चाहिँ उहाँलाई यो संसदका प्रति विश्वास छैन, संसदीय व्यवस्थाका प्रति, यो संसदभन्दा पनि यो व्यवस्थाका प्रति नै उहाँलाई विश्वास छैन, होइन, उहाँ यो चाहनुहुन्न भनेर भन्छन्। यी र यस्ता क्रियाकलापले त्यस्तो सङ्केत पनि गर्छ?
त्योभन्दा कहाँ पाइयो र? यही व्यवस्थाले, यही चुनावले उहाँलाई त्यहाँ पुऱ्याएको हो, नभए उहाँ पुग्न सक्ने अर्को उपाय थिएन। अगर यो व्यवस्थामा परिवर्तन ल्याउनु थियो भने त हामी सुरुदेखि नै भनिराखेको छौँ नि, सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउनुभन्दा पहिले यो संविधानलाई सस्पेन्ड गरेर एउटा अन्तरिम संविधान राख्ने भनेको भएदेखि त त्यस बेलाको सारा चिजलाई चाहिँ के अरे एङ्कर गर्ने त बालेनजी नै हुनुहुन्थ्यो नि त, हो कि होइन? बालेनजीकै स्ट्याटसले के अरे प्रतिनिधि सभा भङ्ग गर्ने शर्त मन्जुरी भयो, उहाँकै स्ट्याटसले चाहिँ प्रधानमन्त्री चुनिन् सुशीलाजी, हो कि होइन? माथिल्लो सदन त्यतिखेरै भङ्ग गरिदिएको भए हुन्थ्यो, त्यतिखेर नै नयाँ चुनावमा जाने गरिकन प्रदेश सरकार पनि सँगसँगै जाने भनिदिएको भए हुन्थ्यो। त्यो त सबैले मानेकै थियो नि त्यस बेला त। त्यस बेला त यो संविधान त कोमामा थियो नि त, हो कि होइन? यसलाई त्यो अक्सिजन मास्क निकालिदिएको भए त मरेकै थियो नि त। फेरि बिउताउने पनि बालेनले नै बिउताएको हो यो, र यो चुनाव पनि बालेनले नै घोषणा गरेको, त्यही चुनावबाट उनी आएको, नभए उनलाई पनि प्रधानमन्त्रीको नाममा त फर्स्ट नाम त बालेनकै आएको हो नि त। म निर्वाचित प्रधानमन्त्री हुन्छु भनेर त त्यतिखेर त मैले चर्चै सुनेको थियो, बालेनले त्यो इच्छा प्रकट गरेको भनेपछि त यसको अर्केस्टर गर्ने त बालेन नै हो भन्ने कुरा त सबैलाई थाहा छ नि। अनि आज आएर त्यही व्यवस्थाको विरोध गर्ने तरिका यो भएन, होइन? चेन्ज गर्नुपर्ने थियो भने 2/3 को त जनताले पनि दिएकै छ। त्यो जे चेन्ज गर्नुपर्ने थियो तल्लो सदनबाट संविधान संशोधन गरिदिएको भए, तर माथिल्लो सदनबाट चाहिँ नहुने भएको भए जनताले रियाक्सन गर्थ्यो नि। अस्ति सुरुमै पहिलो दिनै गरिदिएको भए जनताले सडक तताइदिन्थ्यो, अनि माथिल्लो सदनले राजीनामा गर्न कर लाग्थ्यो। त्यसरी नै आएको होइन यो व्यवस्था अहिलेको। आफूले पहिले उठाएको कदम उठाइदिएको भए भइहाल्थ्यो नि। यो बुलडोजर त्यहाँ खोलाको छेउमा चलाउनुको बदलामा माथिल्लो सदनमा चलाइदिएको कति 59 जना त थिए नि। 59 जनालाई जनताले घर घर घेरिदिन्थ्यो नि, ल तिमीहरू यो संविधान संशोधन पास नगर्ने हो भने घरबाट बाहिर निक्लिन पाउँदैनौ, के गर्थे? त्यो स्ट्रेन्थ त थियो नि। कुनै पनि चिज के हुन्छ भने सही तरिकाले गर्नु भएन भने तपाईँले रिजल्ट पाउनु होला एकछिनको लागि, त्यो लङ लास्टिङ हुँदैन नि। एकछिनलाई भन्नुहोस्, तपाईँ कार चढेर आउनु भएको छ, तपाईँको कुनै चक्का नै पङ्क्चर भयो, तपाईँले डाङडुङ गरेर गर्नुभयो, पाना साना रेन्च नलगाइकन तपाईँले खोल्नुभयो, तपाईँसँग थिएन अरे, तपाईँले त्यो ऊ पनि लगाउनु भयो, के अरे स्टेफिन पनि हाल्नुभयो, तर त्यो त बिग्रियो नि। अर्कोपल्ट त तपाईँलाई त त्यो will hub नै चेन्ज गर्नुपर्ने स्थिति पर्छ, त्यो तरिकाले गर्नुपर्छ नि त। यो थियो नि, किन थिएन? त्यत्रो अपार विरोध थियो पुरानो व्यवस्थामा, जे गरे पनि हुन्थ्यो त्यो। उहाँले सुशीलालाई प्राइम मिनिस्टर बनाउन सक्नेले यो यसमा भएका कमी कमजोरी हटाउन सक्नुहुन्थ्यो। हामीले त जब चुनावमा गइसकेपछि जन्म सङ्ग्रहको एउटा ब्यालेट थप्नुहोस्, आफ्नो कुरा अस्ति आठवटा जुन अध्यादेश ल्याउनुको बदलामा त्यो नै जन्म सङ्ग्रहमा राखिदिएको भए आज यो हुने थियो त। त्यो 52 लाखले त त्यसलाई समर्थन गरिदिन्थ्यो नि, अरूले पनि गर्थ्यो होला नि त्यसमा राष्ट्रहितमा भएका कुरा। आखिर यो 8वटा अध्यादेशमा यो पर्सनल फाइदाको खास म देख्दिनँ, एउटै त्यो चाहिँ उसलाई चाहिँ के अरे यो केस लागेकालाई चाहिँ सस्पेन्ड नगर्ने सांसदबाट भन्ने लागेको छ, त्यसलाई चाहिँ तुरन्तै इफेक्ट परेको छ कसैलाई भन्ने रविलाई परेको छ होइन। त्यो बाहेक त अरू सबै छ। त्यतिखेर हामीले कि त जन्म सङ्ग्रह गर्नु, जन्म सङ्ग्रह नगर्ने हो भने सर्वपक्षीय मिटिङ राख्नु। हामी सुरुदेखि भन्दै थियौँ, राजा ज्ञानेन्द्रले त आखिरी 10 दिन 15 दिनमा भने, त्यस कारणले इफेक्टिभ भएन। हामी त सुरुदेखि भन्दै थियौँ 6 महिनासम्म त्यो राजाले दुर्गाले सबैले त्यसमा चाहिँ कराएको भए त देखि त त्यो राख्न कर लाग्थ्यो नि त। अनि एउटा राष्ट्रिय एउटा नीति हुन्थ्यो, त्यो पास हुन्थ्यो। आज हामीहरूलाई अहिले भारतले के गर्छ, चाइनाले के गर्छ, अमेरिकाले के गर्छ भनेर हामीले डिस्कस गर्नै पर्ने थिएन। अब त्यसलाई पनि हामी छोडौँ होइन। अब भाइ बहिनीहरू यङ जेनेरेसन छन्, बुद्धि पुऱ्याएनन्, त्यो हामीलाई थाहा छ, तर बुद्धि पुऱ्याएनन् सच्याउनु त पर्छ नि त। सच्याउनको लागि जसरी चुनावको बेलामा उनीले नबोले पनि, कम बोले पनि आफ्नो फिजिकल प्रेजेन्स त देखाए नि त। कम्तीमा फिजिकल प्रेजेन्सको पनि दुरुपयोग अस्तिको उसमा भयो, त्यसले जुन पपुलारिटी त्यसमा धेरै कमी आएको छ जस्तो लाग्छ मलाई। हामी त सुरुमा यो पार्टीले देश चलाउन सक्दैन भन्ने मान्छे म पनि हो नि त, हो कि होइन? तर अब 2/3 आइसकेपछि एउटा आशा के भयो भनेदेखि यो संविधान यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने मान्छे म त 10 वर्षदेखि हो। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने भनेको त तपाईँसँग मैले यो 8-10 वर्ष पहिलेदेखि कुरा गर्दाखेरि यो मैले नै निकालेको कोट हो, यो सबैले अहिले त्यही भन्दैछ। त त्यो चिज किन नगरेको? यो सबै चिजमा चुकेका छन्। त्यो चुकेको पनि जनताले आशा गरेका थिए। अब आज बोलेर कति त्यो विश्वास फेरि जगाउन सक्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
अनि यता रासोपा सभापति रवि लामिछानेले चाहिँ प्रधानमन्त्री बालेन शाहका हरेक क्रियाकलापको बचाउ गर्दै हिँड्नु परेको छ। हुन त बाहिर हेर्दाखेरि रवि लामिछानेको त्यो अन्तर्मनले नै बचाउ गरेको जस्तो लाग्छ होइन, तर उहाँको त्यो बाध्यता हो। यो उहाँहरूका बिचमा त्यत्रो सौहार्दपूर्ण सम्बन्ध चाहिँ छैन जति बाहिर देखिन्छ भनेर भन्छन्। तपाईँको अनुमान के छ यसमा?
त्यो त फ्याक्ट हो नि। म यो पार्टी हिजो पनि अब मैले 6 महिना अगाडिदेखि तपाईँहरू मैले डिस्कस गरिराखेकै छौँ नि त, चुनावको बेलामा पनि बोलेकै हो नि त। यो पार्टीको रूप लिएकै छैन भने यो चुनावको एउटा गठबन्धन हो अघि। त्यसमा 3टा फ्याक्टर छन्। एउटा पुरानो चाहिँ रासोपा छ होइन, स्वतन्त्र पार्टी छ, त्यो चाहिँ प्लेटफर्म भयो है। त्यसमा को को आएर जोडियो त्यो प्लेटफर्ममा चाहिँ मान्छे कसरी भरियो भन्नुहुन्छ भने एउटा एनजिओहरू आयो, त्यसको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले गरेको थियो, म त स्पष्ट भनिदिन्छु। र एउटा यङ इन्टरप्रेनरहरूको ग्रुप हो जो यो व्यवस्थाबाट असन्तुष्ट थिए, उनीहरू पनि चान्स खोज्दै थिए, उनीहरूले पनि एडभेन्चरै गरेको हो यो, हो कि कुनै अरू चिजले जोडेको त होइन। त्यो एउटा एज फ्याक्टर, ग्रुप फ्याक्टर र बालेनको जुन 3.5 वर्षको यो मेयरको कार्यकाल त्यसले जोडिन गएको हो। तपाईँ एउटा चिज हेर्नुहोस्, यो स्वतन्त्र पार्टीमा पछि जोइन गर्नेहरू यो 182मै भन्नुहोस् न, 180मा बालेनलाई पनि छोड्नुहोस्, रविलाई पनि छोड्नुहोस्, 180मा एउटा ग्रुप त त्यो एज फ्याक्टर लिएर प्रोफेसनले जोडेको ग्रुप छ र यो छ, यो तिनवटा छ। अब आफ्नो भाग नपाउँदाखेरि सुशीलाजीले आफ्नो असन्तुष्टि त भल्गर रूपले त बाहिर ल्याइसक्नु भएको छ। रविलाई अप्ठ्यारो के छ भनेदेखि उसले छोड्यो कि ऊ त जेल जानुपर्छ, हो कि होइन त? अनि उसलाई त मजबुरी छ नि त। अब यहाँ मान्छेहरू यो पनि तर्क गर्छन्। आज म मेजर जनरल मेहताको कुरा सुन्दै थिएँ, अशोक मेहताको। हेर्नुहोस्, उनी त नेपालसँग धेरै इन्ट्रेस्ट राख्ने हो, गोर्खा ब्रिगेडको के अरे कम्पनी कमान्डरै भएर नेपाली पनि बोल्छन्, नेपाल आइराख्छन्। उनीहरू पनि भारतमा पनि यही भन्छन् कि बालेन शाह र रवि दुईटाको चाहिँ राजनीति कम्पल्सन हो। एउटाको यो आफू प्राइम मिनिस्टर भएर अड्नको लागि उसलाई रवि नभई भएको छैन, बालेनलाई रविलाई हटायो भनेदेखि उनीले त्यो राजीनामा गर्नुपर्छ। रविले आफ्नो समय पर्खिनको लागि यो मुद्दाबाट क्लियरेन्स नपाइकन रवि प्राइम मिनिस्टर हुन सक्दैन। जुन दिन क्लियरेन्स पाउँछन् त्यो दिन चाहिँ रविले बालेनलाई छोड्छन् भनेर त जनरल मेहता भन्दैछन्। भनेपछि त यो त हामीले गेसवर्क गर्नुपर्ने कुरै छैन नि त।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।